सोमबार नेपाल प्रहरीले आफ्नो 67औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा नक्सालस्थित प्रहरी प्रधान कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत सहभागी थिए। स्थापना दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले नेपाल प्रहरीलाई थप आधुनिक, व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको बताए। सूचना प्रविधिलाई समयानुकूल परिवर्तन गरी अघि बढ्न सके मात्रै अपेक्षित परिणाम हासिल गर्न सकिने र प्रहरीभित्र सबै कर्मचारीको वृत्ति विकासलाई समयानुकूल सुधार गर्दै जानुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्।
प्रहरीले आफ्नो यो मूल दायित्व इमान्दारीका साथ वहन गरे मात्र राष्ट्रको शान्ति सुरक्षा मजबुत हुन जान्छ। तसर्थ निष्ठावान एवं पूर्ण व्यावसायिक भई कसैको दबाव र प्रभावमा नपरी प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेदारी कुशलताका साथ निर्वाह गर्न सकल जनतालाई निर्देशन दिन चाहन्छु।
विश्वमा प्रविधिले ठूलो फड्को मारिसकेको छ। प्रविधिसँगै विश्वमा अहिले नयाँ नयाँ किसिमका आपराधिक गतिविधिहरू पनि बढ्न थालेको छ। त्यसैले विज्ञान र प्रविधिलाई उच्चतम प्रयोग गरेर आपराधिक क्रियाकलापको नियन्त्रण गर्न जरुरी भइसकेको छ।
संसारभरि नै आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ।
विकासले ठूलो फड्को मारे पनि अझै कतिपय स्थानमा प्रहरीको आफ्नो भवन समेत छैन। प्रहरीहरू अहिले पनि भवनहरू भाडामा लिएर आम नागरिकको सुरक्षार्थ खटिन बाध्य छन्। यद्यपि गुण्डागर्दीको मिलेमतोमा सामान्य जनतालाई दुःख दिने गरेको आरोप पनि प्रहरीलाई लाग्दै आएको छ। आम सर्वसाधारणलाई दिने यस्ता अनेकन अनावश्यक दुःखबाट मुक्त हुन नागरिकको सुझाव छ।
सबै प्रहरी इकाइहरूले आफ्नै भवन र ब्यारेकमा बसेर सेवा गर्न पाइरहेका छैनन्। अहिले पनि धेरै प्रहरी कार्यालय र ब्यारेक भाडा एवं अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएकोले आम नागरिकले प्रदान गर्नुभएको जग्गाको समुचित प्रयोग गरी थप कार्यालय र ब्यारेक स्थापनाको लागि तालुक मन्त्रालयबाट आवश्यक पहल हुने अपेक्षा गरेको छु।
दशैं र तिहार जस्ता पर्वमा सबै रमाइरहँदा नेपाल प्रहरी भने झन् बढी सजगताका साथ काममा खटिरहनुपर्छ। सबैले घर घरमा पर्व मनाइरहँदा उनीहरू सडकमा जनता र देशका लागि सुरक्षा दिइरहेका हुन्छन्। सरकारकै माताहतमा रहेको यो सङ्गठनले अन्य सरकारी कर्मचारीको सरसुविधाको महसुस नै गर्न पाउँदैनन्। तर पनि सीमित खराब व्यक्तिको कारणले जनतामाझ नेपाल प्रहरीको छविमा भने उल्लेख्य सुधार हुन सकेको छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।